दर्शकहरूको केही कमेन्टहरू हजुरहरूलाई चाहिँ मैले सुनाउने छु र यो कमेन्टमा केही प्रतिक्रिया तपाईँहरूको रहनेछ भन्ने मैले विश्वास लिएको छु। एउटै जस्तो कथा, एउटै जस्तो अभिनय, अब त वाक्क लाग्न थाल्यो दयाहाङसँग देखे पनि भन्ने जति यता हाजिर हुन् त। यो फिल्मको ट्रेलर हेर्ने म भन्छु यो फिल्म दयाहाङको अहिलेसम्मकै उत्कृष्ट कथावस्तु र बेजोड अभिनयले भरिपूर्ण छ। यो फिल्मबाट दयाहाङको कत अझै उच्च पढ्ने अनि त जान्नेहरू झन् आफै जलेर खरानी भई उड्ने छन् भनेर के भन्नुभएको रहेछ। यो चाहिँ किनभनेदेखि पछिल्लोचोटि केही मिडियामा आएको दया दाईको चाहिँ एउटै किसिमको अभिनय भयो भन्ने, एउटै किसिमको फिल्म भयो भन्नेहरूको लागि चाहिँ उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ होइन।
मानिसहरूलाई अब मलाई हेर्नुहुने, मलाई माया गर्नुहुने, मेरो चिन्तकहरूले
बाल्यकालको यता सँगै बाजे बोजूको याद आयो, यस्तै चोयाको चित्रा फिपी डोको थुन्चे बुनेको याद आयो, मेरो बाजे उहाँ यो संसारमा हुनुहुन्न भनेर एकदमै रुएको साइन दिनुभएको छ।
पुरा भावुक बनायो, उहाँलाई कनेक्सन गरायो भने साँच्चै
त्यो कुरा त
यस्तै फिल गराउँछ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
अब दर्शकहरूको केही कमेन्टहरू हजुरहरूलाई चाहिँ मैले सुनाउने छु र यो कमेन्टमा केही प्रतिक्रिया तपाईँहरूको रहनेछ भन्ने मैले विश्वास लिएको छु। सो कमेन्ट सुरु गर्छु। कमेन्ट रहेको छ, दयाहाङ राईको जति चलचित्र हेरे पनि नथाक्ने दर्शकहरू जति यता भनेर भन्नुभएको छ।
धन्यवाद। त्यो उहाँ कोसिस गरिरहेको छु मैले तपाईँहरूलाई, होइन।
हजुर।
मेरो कोसिस के हो भने हेर्दाखेरि आफूलाई कनेक्ट गर्ने, वरिपरि देखेको अथवा आफूले भोगेकै जस्तो होस् भन्ने कनेक्ट गराउने पात्र हो माथि काम गर्ने कोसिस गरेको छु। आउँदा दिनमा अझै यसलाई सुधारेर अझै राम्रो तपाईँहरूलाई आनन्द दिने काम गर्नेछु। तपाईँहरूको प्रतिक्रियाको लागि आभारी।
ओके, अर्को कमेन्ट रहेको छ, एउटै जस्तो कथा, एउटै जस्तो अभिनय, अब त वाक्क लाग्न थाल्यो दयाहाङसँग देखे पनि भन्ने जति यता हाजिर हुन् त। लभको साइन छ। यो फिल्मको ट्रेलर हेर्ने म भन्छु यो फिल्म दयाहाङको अहिलेसम्मकै उत्कृष्ट कथावस्तु र बेजोड अभिनयले भरिपूर्ण छ। यो फिल्मबाट दयाहाङको कत अझै उच्च पढ्ने अनि त जान्नेहरू झन् आफै जलेर खरानी भई उड्ने छन् भनेर के भन्नुभएको रहेछ। यो चाहिँ किनभनेदेखि पछिल्लोचोटि केही मिडियामा आएको दया दाईको चाहिँ एउटै किसिमको अभिनय भयो भन्ने, एउटै किसिमको फिल्म भयो भन्नेहरूको लागि चाहिँ उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ होइन। यो चाहिँ एकदमै फरक फरक छ भन्ने दर्शकहरूले नि फेरि यो जवाब भन्नुभएको छ।
मानिसहरूलाई अब मलाई हेर्नुहुने, मलाई माया गर्नुहुने, मेरो चिन्तकहरूले एउटा डर अथवा एउटा एक किसिमको अपेक्षाले धेरै किसिमको प्रतिक्रियाहरू दिनुहुन्छ। त्यसमध्येको उहाँहरूले दिनुभएको त्यही प्रतिक्रियाहरू हो। यही प्रतिक्रियालाई चाहिँ फेरि प्रतिक्रिया अनि जस्तो गर्दा उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद, होइन। हो, उहाँले भन्नुभयो जस्तो साँच्चैकै फरक फरक यसलाई भन्ने, होइन। अघि हामीले कुरा सायद जनरा चाहिँ हाम्रो एउटै भयो। सोसल ड्रामामा मैले धेरै काम गरेको छु। सोसल ड्रामा एउटै जनराको चाहिँ क्रिया हो र त्यसमा चरित्र चाहिँ एउटै होइन, एउटै यो मानेमा होइन कि उसको विश्वास पद्धति, अहिले मैले भने चरित्रमा एउटा विश्वास पद्धति हुन्छ, त्यसको त्यो विश्वास पद्धतिको डेप्थसम्ममा पुग्यो भने विश्वास पद्धतिलाई पहिला आएर चाहिँ मैले काम गर्ने कोसिस गरेँ हो।
एक्ज्याक्टली।
अनि त्यो कुराहरू उठ्या हो। त्यो कुरालाई दर्शकहरूले भन्नुभएको, त्यो दर्शकहरूको त्यो प्रतिक्रियालाई चाहिँ म के भने मैले एउटै किसिम एउटै जनरा सोसल ड्रामालाई चाहिँ बढी अहिले फिल्म पनि त्यसैमाथि बनिरहेको छ। त्यो चाहिँ भनेको राम्रो कुराहरू पनि हो। त्यो त्यसबाट चाहिँ राम्रो राम्रो कथाहरू, राम्रो राम्रो विश्वास पद्धतिहरू चाहिँ बाहिर निस्क्यो भने चाहिँ त्यसले चाहिँ नयाँ किसिमको फिल्मको एउटा पाइला लाँदो हो। अनि त्यसमा चाहिँ उहाँले भन्नुभयो त्यसमध्ये पनि यो उत्कृष्ट छ, हेर्नु होला भन्नुभएको छ। उहाँको आगोलाई हेरे पनि ल हेर्नुहोस्।
एकदमै। अब अर्को कमेन्ट रहेको छ, सबै कमेन्टहरू यति दामी दामी छ। नेपाली फिल्मको कमेन्ट मैले हेरिरहँदाखेरि यति राम्रो किसिमले चाहिँ तारिफ गरेको र एकदम लामो लामो, कुनै त हरफै छ के, होइन, त्यो किसिमको कमेन्टहरू चाहिँ छ। अर्को मैले कमेन्ट हजुरलाई सुनाउन चाहेँ। यति छोटो ट्रेलर हेर्दा त आँखा रसाए, बाल्यकालको सम्झनाहरू ताजा बनाइदियो। अर्ग्यानिक र नेपालीहरूको जनजीवन यथार्थ चित्रण गरिएको मलाई लाग्छ यो फिल्म सुपरहिट हुनेछ। सम्पूर्ण टिमप्रति धन्यवाद छ भन्ने।
उहाँको हाम्रो एउटा एक किसिमको भनाइ छ नि नेपाली समाजको, उहाँको मुखमा दुध भात भनेर त सुपरहिट होस् होइन, सबैको कामना।
हो।
हामीले कोसिस गरेका छौँ राम्रो, साँच्चैकै तपाईँले भने जस्तो सबैलाई कनेक्सन हुन्छ होइन।
हो एकदम।
एकदमै। ओके, अर्को कमेन्ट छ, ट्रेलरले नि यति भावुक बनायो, हाम्रो कथा, हाम्रो समाज, हाम्रो भाषालाई अन्तर्राष्ट्रिय रूपमा चिनाइदिनु हुने नवीन सुब्बा, अमोद राई, दयाहाङ राई, पशुपति राई लगायत चलचित्रको सम्पूर्ण परिवारलाई धन्यवाद। चलचित्र हेर्न चाहिँ आतुर छु भनेर भन्नुभएको छ। के
त्यसो भन्दा त झन् उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
हजुर,
झन् उहाँहरू त्यस्तो आतुर हुने व्यक्तिहरू गइदिनु भएर सायद हाम्रो फिल्म चल्छ नि त।
एकदम।
उहाँको एउटा कमेन्टले उहाँ आतुर भइरहेको देखेर अरू मान्छेहरू पनि आतुर होला सायद, त्यो भएर गइदिनुहुन्छ, फर्स्ट सो फर्स्ट डेको हेरिदिनुहुन्छ। एकदम धन्यवाद।
ओके, अर्को कमेन्ट रहेको छ, कबड्डी फिल्म हेर्दा सुरुमै बुद्धि तामाङको श्रीमतीको रोल गर्ने हिरोइन मन परेको, अब देख्न पाउने भएछ, खुसी लाग्यो, अभिनय नम्बर एक गर्ने हिरोइन भनेर भन्नुभएको छ।
त्यस्तो त होइन, तर कबड्डीदेखि मान्छेहरूले मलाई एकदम सम्झिएर माया गरिदिनुहुन्छ होइन।
के भन्नुहुन्छ?
कबड्डी मुभी त मेरो लागि त मुभीको उसमा त एकदमै सबैले चिन्ने नै भएको हुनाले त्योबाट यत्रो ग्यापमा आउँदा नि उहाँले सम्झिरहनुहुन्छ, यो मुभीलाई नि हेरिदिनुहुन्छ। त्यस्तै दर्शकको मायाले होला हामीलाई सायद एकदम धेरै काम गर्न मन लाग्ने अनि त्यो ऊर्जा पनि आउँछ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अर्को कमेन्ट रहेको छ, यो हो नि वास्तविकता, 80% नेपालीको कथा व्यथा सफलताको शुभकामना भन्नुभएको छ। 80% भन्दाखेरि चाहिँ यसको चाहिँ टचेबल कमेन्ट लाग्यो, त्यो भएर मैले पिक गरेको होइन।
हुनसक्छ। मलाई अब यो उहाँले जसरी भन्नुभयो सायद जोड्दै 100 पो हुन्छ कि होइन।
एक्ज्याक्टली, ट्रेलरमा देख्दाखेरि 80% लाग्यो, फिल्म हेर्दाखेरि 100 हुनसक्छ होइन।
तपाईँको
ओके, कलाको परिभाषा दिन जानेको मान्छे हो तपाईँहरू, नमन कोटी कोटी भनेर भन्नु।
उहाँलाई पनि यसरी हामीलाई मौलाइदिनु भएकोमा हामीलाई नमन, फिल्म हेरिदिनुहोस्,
ओके, अर्को रहेको छ, यो चाहिँ अलिकति बाल्यकालको याद दिलाउने कमेन्ट भएकोले मैले पिक गरेको छु। बाल्यकालको यता सँगै बाजे बोजूको याद आयो, यस्तै चोयाको चित्रा फिपी डोको थुन्चे बुनेको याद आयो, मेरो बाजे उहाँ यो संसारमा हुनुहुन्न भनेर एकदमै रुएको साइन दिनुभएको छ।
पुरा भावुक बनायोमा उहाँलाई कनेक्सन गराएकोमा साँच्चै
त्यो कुरा त
यस्तै फिल गराउँछ।
एक्ज्याक्टली के होइन, त्यो चोया होइन, अब त गाउँघरमा पनि कमै नै भेटिन्छ नि त होइन ती कुराहरू।
गाह्रो गाह्रो छ, प्लास्टिक सबै खाइदिइसकेको छ, पिन्डु गएको छ।
किनभनेदेखि अहिले ग्लोबल वार्मिङ कसरी बढिरहेछ, यी कुराहरूले पनि धेरै कुराहरू चाहिँ हुँदो रहेछ कि होइन, घुमिफिरी। ओके, लास्ट लास्ट कमेन्ट रहेको छ, कथा हाम्रो गाउँको हो, कुनै समय अगाडि गाडी हेर्न सदरमुकाम जानुपर्ने, अहिले घर चोकदेखि लिएर आँगनसम्म यतिसम्म कि रोडले त विकास भन्दा विनाश गर्यो, फिल्म नराम्रो भन्ने कुरै हुन्न, अन्तर्राष्ट्रिय स्तरमा नाम कमाइसकेको म चाहिँ हेर्न आतुर छु भन्नुभएको छ।
धन्यवाद।
उहाँले भने जस्तो, किनभनेदेखि अलिकति होइन घर चोक सबैतिर रोड पुगिरहँदाखेरि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
सहज भएको होला दैनिकीमा, तर।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।